नेपालका सयौं आकर्षक पर्यटकीय गन्तव्य मध्येको एक शैलुङ डाँडा। साना साना 100वटा थुम्का, हरियो घाँसे मैदान, रंगी बिरंगी लाली गुराँसको जंगल। 100वटा थुम्को मिलेर बनेकै कारण यो डाँडोलाई शैलुङ भनिएको हो। विश्वको शिर सगरमाथा, गौरी शंकर, अन्नपूर्ण, मनास्लु, गणेश, लाङटाङ, नुम्बुर लगायतका सुन्दर हिमालका दृश्यावलोकन। आहा, शैलुङको सौन्दर्य अवर्णनीय छ। रमणीय दृश्य, विभिन्न जंगली जडीबुटी र वनस्पति, चौरीको दूधबाट बन्ने विभिन्न परिकार पाइने यो स्थान दोलखाको सदरमुकाम चरीकोटबाट झण्डै 50 किलोमिटर दक्षिणतर्फ रहेको छ। प्रदेश नम्बर 3 अन्तर्गत दोलखा र रामेछाप जिल्लाको सिमानामा पर्छ शैलुङ। समुद्री सतहबाट 3225 मिटरको उचाइमा अवस्थित शैलुङ डाँडा पुगेपछि पृथ्वीमै स्वर्ग भेटिएको आभास हुन्छ। 3148 मिटर क्षेत्रफलमा फैलिएको यो डाँडाबाट चारै दिशामा करिब 360 डिग्रीको कोणमा मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। सौन्दर्य अवलोकनकै लागि यहाँ भ्यू टावर निर्माण गरिएको छ, जहाँबाट चारैतिर सुन्दर दृश्य देख्न सकिन्छ। जता फर्किएर हेरे पनि हेरिरहँ जस्तो लाग्छ। एक पटक पुगेपछि नफर्किन पाए हुन्थ्यो जस्तो लाग्छ। हो, शैलुङ डाँडाले हर प्रकृति प्रेमीलाई मोहित बनाउँछ। ऐतिहासिक हिसाबले पनि शैलुङको महिमा अपार छ। शैलुङ गुम्बा, स्तूपा, शैलुङ महादेवको मन्दिर, धर्म गुफा, गाईको खुर र थुन जस्ता देखिने प्राकृतिक आकृतिले शैलुङको धार्मिक महत्व बढाएको छ। शैलुङ क्षेत्र हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल पनि हो। बौद्ध चैत्य र शैलुङ महादेव स्थान दर्शनका लागि वर्षेनी सयौं अनुयायी यहाँ आउने गर्दछन्। बुद्ध पूर्णिमाको दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। सँगै बाला चतुर्दशी, तीज, नयाँ वर्षमा विशेष मेला लाग्छ। शैलुङ डाँडा नजिकै गुप्तेश्वर महादेव स्थान मन्दिर परिसरमा एउटा धर्मद्वार छ, जहाँबाट छिर्न सके कर्म कमाइने जनविश्वास छ। किम्बदन्ती अनुसार शैलुङका 100वटै थुम्काहरूमा कुनै बेला एकजना तपस्वी तपस्या गरेर बसेका थिए। तर कलियुग नजिकिँदै आउँदा तिनीहरू कलियुग नहेर्ने भनी आ आफ्नै थुम्कामा विलीन भएका थिए। भगवान गौतम बुद्धले पनि शैलुङमा आएर तपस्या गरेको बुद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। शैलुङ आसपासका जंगल जैविक विविधताले परिपूर्ण छ। यहाँ सिस्नु, मेन्था, टिमुर, तेजपात, अलैँची लगायतका विभिन्न प्रजातिका 150 प्रकारका जडीबुटी पाइन्छन्। पर्यटकसँगै अध्ययन अनुसन्धानका लागि उचित गन्तव्य हो शैलुङ क्षेत्र। तामाङ जातिको बाहुल्य रहेको शैलुङ बाहुन, क्षेत्री, नेवार, शेर्पा आदि जात जातिको पनि पुरानो बसोबास क्षेत्र हो।
मुख्यतः तामाङ जातिको संस्कार, संस्कृति एवं सामाजिक चालचलनको राम्रो अवलोकन तथा अध्ययन गर्नका लागि शैलुङ उपयुक्त गन्तव्य हो। सिन्धुपाल्चोकको मुडेदेखि दोलखाको मागा देउराली, दोरम्बा हुँदै नेपाल थोकसम्म 7 दिनको पदयात्राका लागि यो पदमार्ग सञ्चालन गरिएको हो। काठमाडौँबाट पूर्वतर्फ करिब 140 किलोमिटरको दूरीमा पर्छ शैलुङ। राजधानीबाट हिँडेको केही घण्टामै शैलुङ पुग्न सकिन्छ। काभ्रे पलाञ्चोकको दोलाल घाटदेखि सिन्धुपाल्चोकको खाडीचौर र मुडे हुँदै शैलुङ पुग्न सकिन्छ। काठमाडौँदेखि यात्राको क्रममा दोलाल घाटको माछाको स्वाद लिँदै भोटेकोशी नदीमा हुने ऱ्याफ्टिङ, हरिया वन जंगल, मनमोहक गाउँ बस्तीको दृश्य अवलोकन गर्दै शैलुङ पुग्न सकिन्छ। मुडेसम्म पक्की सडक छ। मुडेबाट 40 किलोमिटर हिँडेपछि शैलुङ पुगिन्छ। मुडेबाट 3-4 घण्टा पैदल हिँडेर पनि पुग्न सकिन्छ। त्यस्तै दोलखा सदरमुकाम चरीकोट, तामाकोशी, देवीटारसँगै रामेछापको मन्थलीबाट पनि शैलुङ पुग्न सकिन्छ।
शैलुङ चाहिँ एकदमै प्राकृतिक रूपले धनी ठाउँ हो। त्यही भएर सम्पूर्ण मेरो साथीहरू देशमा रहनुभएको र विदेशमा रहनुभएको सबै मान्छेहरू चाहिँ यहाँ आएर एकचोटि यहाँ आएर रमाउनु होला भनेर अनुरोध गर्छु।
सातौं बुद्ध चाहिँ गौतम बुद्ध समेत आएको एउटा पवित्र स्थल भएकोले संसारभरिका चाहिँ बुद्धिस्टहरूका निम्ति यो पवित्र भूमि हो। सँगसँगै चाहिँ त्यहाँ वरिपरि जुरेश्वर महादेव, चाहिँ शैलुङ्गेश्वर महादेव, सँगसँगै धर्मद्वार अनि 12 वर्षे गोदावरी मेला र चाहिँ सयौं गुफाहरू त्यहाँ वरिपरि रहेका छन्। र जैविक विविधताको हिसाबले यो चाहिँ 100 भन्दा बढी प्रजातिका जडीबुटीहरू चाहिँ फुलहरू त्यहाँ पाइन्छन्, चौरीहरू पनि त्यहाँ पाइन्छन्। त्यस हिसाबले यो चाहिँ यहाँबाट सैलुङबाट चाहिँ अब त्यो गौरीशङ्कर हिमशृङ्खला, रोलवालिङ हिमशृङ्खला, लामटाङ हिमशृङ्खला र सगरमाथा समेत देख्न सकिन्छ। सँगसँगै चुरे पहाडहरूलाई चाहिँ धेरै चुरे पहाडको लामो रेन्जलाई चाहिँ यहाँबाट चाहिँ देख्न सकिन्छ। यो अत्यन्तै मनोरम छ र चाहिँ सबै मान्छेहरू शैलुङ पुग्दाखेरि स्वर्ग पुगेको अनुभूति गर्छन्। त्यसकारणले म संसारभरि रहेका सम्पूर्ण चाहिँ पर्यटकहरूलाई चाहिँ शैलुङ आएर यसको चाहिँ मजा लिनका निम्ति, यहाँको चाहिँ पवित्र स्थानहरू चाहिँ भ्रमण गर्नका निम्ति र म सबैलाई चाहिँ शैलुङ गाउँपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछु।
हो, एकपटक पुग्नै पर्ने गन्तव्य बनेको छ शैलुङ। सुन्दर सैलुङले पर्यटक पर्खिरहेको छ। पर्यटकलाई स्वागत गर्न आतुर छन् सैलुङवासी।